नसोचेको माया र साथ प्राप्त भएको छ। विभिन्न ठाउँबाट, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका धेरै ठाउँहरूबाट आदरणीय भक्तजन, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू प्रत्यक्ष भेटघाट गर्न र आशीर्वाद दिनको लागि यहाँसम्म कष्ट गरेर पाल्नु भएको छ। उहाँहरू सबैलाई हृदयदेखि आभार।
लोकदोहोरी गाउने मान्छेले, एउटा लोकदोहोरी गाउने गायिकाले यस्तो कथा वाचन गरेर अथवा यो अध्यात्मको बाटोमा चाहिँ सकिन्छ त भन्नेहरू पनि हुनुहुन्छ, नभएको होइन। यो नामबाट यो पहिलो कथा वाचन, उहाँको त्यो शैली, उहाँले जुन खालको चाहिँ इच्छा अनुसार, आफ्नो इच्छा अनुसार चाहिँ जुन शैलीले कथा वाचन गरिराख्नु भएको छ, मलाई त एकदम परमात्मालाई धेरै धेरै धन्यवाद दिन मन लागिराखेको छ। धेरै धेरै धन्यवाद छ।
अत्यन्तै राम्रो लाग्यो, हार्दिक हार्दिक बधाई छ। यो चाहिँ हाम्रो एकदम परमात्माको, एकदम शिव भगवानको, राधे श्यामको उहाँलाई अत्यन्तै आशीर्वाद छ। एकदम राम्रो गर्नुभएको छ। हाम्रो चाहिँ जस्तो यो क्षेत्रमा उहाँ एउटा मात्रै थिएन, गायिका मात्रै थिएन है, उहाँ चाहिँ राम्रो कमेडियन पनि हुनुहुन्थ्यो।
म त बेला बेला रुनी नि गरेको छु खुसीले, एकदम।
एकदमै खुसीको हर्षका आँसु झऱ्यो तपाईँको आज।
एकदम एउटा महिलालाई होइन विरोध गर्नेहरू पनि थिए, सपोर्ट गर्नेहरू पनि हुनुहुन्थ्यो, तर आज यति यो भनेको एकदम सफल हो के। अनि त्यो मेरो एकदम खुसीको आँसु हो, मैले कन्ट्रोल गर्नै नसकेर चाहिँ झरेको।
बहिनीको सफलतामा एकदम भावुक भएको म। बहिनीको सफलता नै हाम्रो सफलता हो। एउटा महिला भएर महिलालाई गभर्मेन्ट सपोर्ट धेरै गरेका छौँ हामी यहाँका सबै स्थानीय दिदीबहिनीहरू लागेर, र उहाँको सफलतामा एकदम खुसी, एकदम हर्षित छौँ हामी। त्यही नै भन्न चाहन्छु।
मन दुखेका मनहरू पनि बुझाउनको लागि होइन, हिम्मत हारेकाहरूलाई होइन नि, त्यस्तो होइन नि, जोसिनुपर्छ भन्नको लागि होइन, उहाँबाट कति प्रेरणा मिलिरहेको छ। तपाईँहरूले हेर्नुहुन्छ यहाँ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ, आमा दिदीबहिनीहरू, बाहरू आएर कथा सुनिराख्नु भएको छ होइन।
राम्रै लाग्यो।
कार्यक्रम उत्कृष्ट भइरहेको छ, सोचेभन्दा राम्रो भएको छ।
एकदमै राम्रो, एकदमै मिठो।
कस्तो हुँदैछ कार्यक्रम? रमाइलो भइरहेछ?
रमाइलो भए, रमाइलो भए।
भक्तजनहरू कति आउनु भएको छ?
भक्तजन भिडभाड छ, धानी नसक्नु छ।
राम्रो छ। उहाँले यति प्रगति पहिल्यैचोटि यति धेरै प्रगति गर्नु भनेको एकदम राम्रो हो।
कथा भन्दा पनि उहाँको आर्ट चाहिँ हिम्मत साहसलाई चाहिँ एकचोटि सोल्युट गर्नुपर्ने छ।
जेरिको कथा एकदम राम्रो छ। यस्तो भन्न सक्दैन कि भनेको थियौँ हामीले, भर्खरको ट्रेनिङ गरेर आएको, जोस राम्रो नारायण पण्डितको जस्तै चाहिँ खरर भनिदिनु हो, त्यही नै हामीलाई राम्रो लाग्यो।
यति धेरै भक्तजनहरूको साथ सपोर्ट पाइरहनु भएको छ।
धेरै धेरै खुसी छु। आफ्नो तर्फबाट सक्दो कोसिस गरिरहेको छु। उहाँहरूको आशीर्वादले ऊर्जा मिलेको छ, हौसला मिलेको छ। मन्दिर प्रवेश आज कथाको हामी पाँचौँ दिन, आज भगवान श्रीकृष्णको बाल लीला लगायत रासमण्डलसम्मका कथाहरू हामी अत्यन्तै रसिक भागवतको कथा पान गर्नेछौँ। सबैजनालाई हार्दिक स्वागतम, निमन्त्रणा पनि।
यो नसोचेकै अब जे होस् कस्तो होला के होला कसो होला भन्ने थियो, जे होस् उहाँले राम्रै यस्तै एकदम खर्र जे होस् हामीलाई सबै भक्तजनहरूलाई चित्त बुझ्यो, चित्त बुझेछ सबैलाई।
हामीले नेपालकी छोरी चेली हामी एकदम खुसी छौँ, रमाइलो छौँ, रमा छौँ। हामीलाई उनीलाई धन्यवाद छ। सधैँभरि यसै गरी ठाउँ ठाउँमा प्रवचन गरिरहन सकुन्, भगवान हरिले रक्षा गरिरहन्।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। उहाँले भन्नुभएको स्वर शैली सबै राम्रो छ उहाँको, एकदम मन पर्यो।
राम्रो लाग्यो।
मन पर्यो?
मन पर्यो।
धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो एकदम, धन्यवाद। राम्रो,
एकदमै राम्रो राम्रो लाएर अनि फेरि सुन्नलाई कसरी टाइम मिलाई मिलाइकन नि आएर नि सुनेको साह्रै राम्रो प्रगति गरेर सुनाउनु भयो हामीलाई, धेरै धन्यवाद छ।
राम्रो लाग्यो।
त्यो जेरीले साँच्ची भन्नु भने कलाकारमा गएर पनि नामै कमाए। अहिले यहाँ आएर फर्स्ट टाइममा त्यति उसले गर्न सके, त्यसलाई धन्यवाद दिनुपर्छ सब जनताले।
एकदम राम्रो लाग्यो उहाँले गरे वाचक, अहिले गुरुवाले भने भन्दा नि राम्रो छ।
राम्रो लाग्यो। दिदी भन्ने स्त्री नेपालमा जन्मिएकै रहेछ, किन कलाकारमा पनि विश्वमा चिनायो, अहिले प्रवचनमा धर्मशास्त्रमा पनि विश्वलाई चिनायो।
एकदम राम्रो छ। नारायण पण्डित नै बिर्साउने।
एकदमै राम्रो छ। भजन कीर्तन कथा सबै एकदम आनन्द आइरहेछ।
एकदम सुन्दा एकदम आनन्द आइरहेछ होइन, त्यही भएर त सुन्न आएका यहाँदेखि यहाँसम्म होइन, राम्रो भएर त आउने हो सबैजना। यत्रो माल छ, यत्रो धेरै मान्छेहरू हुनुहुन्छ।
उहाँ पीडित महिला भएर पनि योगमाया सखीसम्म नाम राख्न सफल हुनुभएकोमा महिला भएर नै महिलाको लागि सहयोग गर्नुपर्छ भनेर हामीले उहाँको पाइलालाई सहयोग पुर्याएका हौँ, अरू केही पनि होइन। विरोध गर्नेले गरिरहनु भएन, हामी महिला भएर महिलाको सहयोग मात्र गरेका हौँ।
एकदमै रमाइलो।
कार्यक्रम भव्यताको साथ सफल भइरहेछ।
हामीले भोलिन्टियरको रूपमा पनि काम गर्ने र कलाकारलाई भजन कीर्तन गाउन बजाउन पनि सकेको साथ सहयोग गर्ने भनेर हामी सुरुवाती दिनदेखि लागिरहेका छौँ। यो एक हिसाबले त यो कार्यक्रम सफल भइसकेको छ।
एउटा गोर्खाको चेलीले आएर विश्वमै लोकदोहोरीका भएर चिनाएको थिइन्, आज आएर चाहिँ हामीलाई गौरवित बनाउनु भएको छ। उहाँले एउटा प्रथम गोर्खाको महिला वाचिका भएर आउनु भएको छ। उहाँको आगामी दिनहरू पनि जुन क्षेत्रमा लाग्नु भएको छ सफल होस् भन्ने शुभकामना धेरै दिँदै।
मलाई एकदम धेरै रमाइलो लागिरहेको छ।
यति बेला हामी नागभूषण महादेव मन्दिरको परिसरमा जाँदैछौँ। यति बेला हामीसँग कथा वाचिका योगमाया सखी यानि बबिता बानिया जेरी हुनुहुन्छ। उहाँलाई पञ्चे बाजा बजाएर यति बेला मन्दिरमा स्वागतको कार्यक्रम गरिरहेको छ। निकै रमाइलो भइरहेको छ। आज कथा वाचनको छैटौँ दिन उत्तिकै श्रद्धालु भक्तजनहरूको पनि भिडभाड भएको छ। आज विशेष त यस कार्यक्रममा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको टिमको पनि आगमन हुँदैछ। वरिष्ठ गायिका रिता थापा मगरदेखि पशुपति शर्मा, राधिका हमाल लगायतका कलाकारहरू पनि अबको केही बेरमा यस कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ। निकै रमाइलो भइरहेको छ। पञ्चे बाजामा बबिता बानिया जेरीलाई भव्य स्वागत गरिएको छ। म थोरै दिदीसँग कुराकानी गर्नेछु, कस्तो भइरहेको छ। श्रद्धालु भक्तजनहरूले उहाँलाई आशीर्वाद दिइरहनु भएको छ। हेर्नुहोस् त कस्तो रमाइलो हुँदैछ, कति धेरैको आशीर्वाद पाउनु भएको छ। असाध्यै रमाइलो भएको छ। धेरैजना उहाँको साथ सपोर्टमा आउनु भएको छ। दिदीले यसरी श्रीमद् भागवत महापुराणको एक किताब शिरमा बोकेर अब केही बेरमा हामी ब्यासमा जाँदैछौँ। निकै रमाइलो भइरहेको छ। म थोरै दिदीसँग कुराकानी गर्नेछु। दिदी, कस्तो भइरहेको छ?
नसोचेको माया र साथ प्राप्त भएको छ। विभिन्न ठाउँबाट, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका धेरै ठाउँहरूबाट आदरणीय भक्तजन, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू प्रत्यक्ष भेटघाट गर्न र आशीर्वाद दिनको लागि यहाँसम्म कष्ट गरेर पाल्नु भएको छ। उहाँहरू सबैलाई हृदयदेखि आभार।
ओके, हामी हिँड्दै कुराकानी गर्नेछौँ। आज छैटौँ दिन हो, यानि कथावाचकको पाँचौँ दिन। नेपालका विभिन्न भूभागबाट यो जेरीको पहिलो कार्यक्रम सफल बनाउनु पर्छ भनेर सबैजनाले साथ सपोर्ट दिइरहनु भएको छ। आज पनि उत्तिकै श्रद्धालु भक्तजनहरूको भिडभाड छ। विशेष त उहाँको यो पहिलो कार्यक्रम भएकाले पनि अझ स्पेसल छ। पञ्चे बाजामा स्वागत गर्दै यति बेला दिदीलाई हामी मन्दिर परिसरमा लैजाँदैछौँ। निकै रमाइलो भइरहेको छ। धेरैजनाले साथ सपोर्ट दिइरहनु भएको छ। आज हामी कथा वाचनको विशेष क्षणमा पनि छौँ। यहाँहरू सबैजनाले लोकेसन कहाँ हो, लोकेसन कहाँ हो भनेर सोधिरहनु भएको छ। तपाईँहरू यो कार्यक्रममा सरिक हुन चाहनुहुन्छ, जेरीको कथा सुन्न चाहनुहुन्छ भने श्री नागभूषण महादेव मन्दिर जो नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा अवस्थित छ। तपाईँहरू वनस्थलीबाट अथवा ढुङ्गेधाराबाट आउनुभयो भने खरीबोटबाट अलिकति माथि टाउनिङमा यस मन्दिरमा कार्यक्रम भइरहेको म यहाँलाई अवगत गराउन चाहन्छु। असाध्यै रमाइलो भइरहेको छ। यहाँ नागार्जुन नगरपालिका 1 रानीवनको नागभूषण महादेव मन्दिरमा छौँ। यहाँहरूले मौकाको फाइदा उठाउनु होला, फेरि यस्तो मौका आउँदैन। त्यही भएर सबैजनालाई यो कार्यक्रममा सरिक भएर जेरीको यो पहिलो कथा वाचनमा सबैजना सहभागी भइदिनका लागि पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु। यति बेला हामी मन्दिर प्रवेश गर्दैछौँ। निकै रमाइलोको साथ यो मन्दिर सजावट गरिएको छ। धेरै कलाकारहरू उहाँलाई साथ सपोर्ट दिनका लागि आउनुभएको छ। असाध्यै रमाइलो भइरहेको छ। यति बेला गोर्खा सांस्कृतिक समाजका अध्यक्ष उपाध्यक्षज्यूहरूको पनि आगमन भइरहेको छ। यो कार्यक्रम सफल बनाउनका लागि उहाँहरू निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ। जेरी पनि गोर्खा सांस्कृतिक समाजको पूर्व कोषाध्यक्ष हुनुहुन्थ्यो। संस्थाप्रति उहाँले दिएको त्यो योगदानलाई हामी कदापि भुल्न सक्दैनौँ। तथापि निकै रमाइलो भइरहेको यो हामी यो माहौल देखाइरहेका छौँ। बुवा, कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो बाबु।
आज जेरीको कथा सुन्न आउनुभयो?
आज जेरी अब कलाकार, म पनि इन्द्रेणीमा खेलिरहन्थेँ।
हजुर। हजुर।
आज जेरीको यसो मनाउ गरौँ भनेर आएको बाबु।
यति बेला इन्द्रेणीमा धेरैले चिनेको अनुहार बुवा पनि जेरीलाई सपोर्ट गर्नका लागि कार्यक्रममा आउनु भएको छ।
यहाँबाट मन्दिर प्रवेश गर्न लागिरहेका छौँ। असाध्यै रमाइलो भइरहेको छ। हाम्रो महिला पञ्चेबाजा दिदी बहिनीहरूले बाजा बजाएर भव्य स्वागत गरिरहनु भएको छ। हेर्नुहोस् त कति रमाइलो छ यहाँ। दिदी, अब हामी मन्दिर प्रवेश गर्न लागिरहेका छौँ, के भन्नुहुन्छ? यति धेरै भक्तजनहरूको साथ सपोर्ट पाइरहनु भएको छ।
धेरै धेरै खुसी छु। आफ्नो तर्फबाट सक्दो कोसिस गरिरहेको छु। उहाँहरूको आशीर्वादले ऊर्जा मिलेको छ, हौसला मिलेको छ। मन्दिर प्रवेश आज कथाको हामी पाँचौँ दिन, आज भगवान श्रीकृष्णको बाल लीला लगायत रासमण्डलसम्मका कथाहरू हामी अत्यन्तै रसिक भागवतको कथा पान गर्नेछौँ। सबैजनालाई हार्दिक स्वागतम, निमन्त्रणा पनि।
उहाँहरू पनि कताबाट भिडियो हेर्दै हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने आइहाल्नुहोस् है, निकै रमाइलो हुँदैछ। हामी मन्दिर प्रवेश गर्दै लागिरहेका छौँ। निकै भिडभाड देखिएको छ, खचाखच छ, रमाइलो भइरहेको यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। श्री नागभूषण महादेव मन्दिरको यो परिसरमा व्यापक स्वागत सम्मानको कार्यक्रम भइरहेको छ। धेरै भक्तजनहरूले उहाँलाई साथ दिइरहनु भएको छ। यति बेला हामी मन्दिर परिसरमै लागिसकेका छौँ। जेरी दिदी यस मन्दिर परिसरबाट सत्सङ्ग भवनमा जाँदै हुनुहुन्छ, जुन भवनबाट उहाँको व्यासमा प्रवेश गर्दै हुनुहुन्छ। भव्य स्वागत भइरहेको छ। विशेष त उहाँलाई कथा वाचन गराउने गुरु श्री
श्रीमद् भागवत महापुराणको व्यास महाराजको
विशेष त जेरीलाई कथा वाचन गराउने गुरु वरदान थपलियाले उहाँको स्वागत गरिरहनु भएको छ। यति बेला उहाँ व्यासमा गइरहेको यो दृश्य मैले देखाइरहेको छु। हेर्नुहोस् त कति रमाइलो भइरहेको छ। योगमाया सखीको कथा सुन्नका लागि हजारौँ भक्तजनहरू यस मन्दिरको प्राङ्गणमा हुनुहुन्छ। हिजो अस्तिदेखि नै यहाँ थामी नसक्नुको भिडभाड लागेको छ। यति बेला उहाँ व्यासमा गइसक्नु भएको छ। व्यासमा श्रीमद् भागवत महापुराणको किताब अगाडि राखेर पूजाआजा गरेर आजको कथाको शुभारम्भ हुनेछ। आज विशेष त कृष्णका कथाहरू सुन्न पाइनेछ हामीले। हिजो पनि कृष्ण कथामा त्यस्तै भिडभाड लागिरहेको थियो। हलभित्र थामी नसक्नुको भिडभाड छ। हेर्नुहोस् त कति धेरै श्रद्धालु भक्तजनहरूको आगमन भइरहेको छ। धर्म कर्मतिर श्रद्धालु भक्तजनहरूको कति चासो रहेछ भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ। यतादेखि त्यतासम्म, बाहिरदेखि मन्दिर प्राङ्गणसम्म सबैतिर श्रद्धालु भक्तजनहरूको निकै भिडभाड छ। सबैजना उत्साहित हुनुहुन्छ। म थोरै यहाँ आउने भक्तजनहरूसँग पनि प्रतिक्रिया लिनेछु, कार्यक्रम कस्तो भइरहेको छ, के भइरहेको छ भनेर। आहा, कति धेरै उत्साहित दर्शकहरू। जब जेरीले व्यासमा बसेर कथा भन्छन् तब दर्शकहरूको साथ सपोर्ट र उत्साह छुट्टै प्रकारको हुने हामीले आवाज गरिरहेका छौँ। यति बेला म भित्र प्रवेश गर्दै गर्दाको दृश्य हो। धेरैजना हुनुहुन्छ, कार्यक्रम निकै रमाइलो भइरहेको छ। कुन ठाउँबाट आउनु भएको तपाईँ?
यहीँ
यहीँबाट कथा सुन्न लाउनु भएको है? आमा कुन ठाउँबाट आउनुभयो?
यहीँ।
कस्तो लागिरहेको छ त कार्यक्रम?
राम्रो।
राम्रो लागिरहेको छ है? दिदी कस्तो भइरहेको छ? भिडभाड सम्हाल्न गाह्रो भइरहेछ है?
धेरै रमाइलो, हामी नारीहरूको एकदमै गाह्रो भइरहेको छ। त्यो मान्छेको भिडभाडले गर्दा यहाँ हामीलाई थाम्न पनि धमे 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 भइरहेको छ। बस्ने ठाउँको व्यवस्थापन गर्न पनि एकदमै गाह्रो भइरहेको छ। सबैजनालाई हेर्न इच्छुक हुनुहुन्छ, तर यहाँभित्र सम्हाली साध्य छैन, बस्ने ठाउँ छैन, तैपनि एकचोटि हेरेर फर्किन्छु भनेर आउने भक्तजनहरू धेरै हुनुहुन्छ। यसैले यहाँ एकदमै एकदमै भिडभाड, एकदमै भिडभाड भइरहेको छ।
हेर्नुहोस् त कति भिडभाड छ। भक्तजनहरूलाई मिलाएर राख्नको लागि पनि यो ठाउँ असाध्यै गाह्रो भइरहेको छ। यो सत्सङ्ग हल हो, यहाँभित्र कथा वाचनको कार्यक्रमहरू भइरहेको छ। त्यही भएर पनि यहाँ धेरैजना आउनु भएको छ। जेरीको कथा कस्तो होला, जेरी सफल भइसकेकी छिन् कथा वाचनमा भनेर धेरैले साथ सपोर्ट दिइरहनु भएको छ। म थोरै कुराकानी गर्न चाहन्छु यतिर। यति बेला ब्राह्मणबाट मन्त्र पढेर पनि असाध्यै कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएको छ। यहाँ महिला दिदीबहिनीहरू पञ्चेबाजामा छमछमी नाच्दै रमाइलो गरिरहनु भएको यो दृश्य मैले देखाइरहेको छु। कस्तो लाग्यो त जेरीको कथा?
राम्रै लाग्यो, हामी चिनेको मान्छे।
हजुर, मन पर्यो?
मन पर्यो।
भर्खरै योगमाया सखीजीको भजन कीर्तन कथा सुनेर निस्किनु भएको छ दोहोरी गीत प्रतिष्ठान नेपालकी जुझारु महिला अध्यक्ष रिता थापा मगर र महिला उपाध्यक्ष राधिका हमालज्यू। म छोटो प्रतिक्रिया लिन्छु, कस्तो लाग्यो जेरी दिदीको भजन, के भन्नुहुन्छ? स्वागत छ।
एकदमै मनै शान्त भएको छ।
अनि धेरै खुसी पनि लागिराखेको छ र एउटा सफलता प्राप्त भएको जस्तो अनुभूति पनि भइराखेको छ।
हजुर,
किनभने लोकदोहोरी गाउने मान्छेले, एउटा लोकदोहोरी गाउने गायिकाले यस्तो कथा वाचन गरेर अथवा यो अध्यात्मको बाटोमा चाहिँ सकिन्छ त भन्नेहरू पनि हुनुहुन्छ, नभएको होइन। तर उहाँहरूलाई प्रश्नको एन्सर दिने गरेर चाहिँ यहाँ कार्यक्रम आयोजना भइराखेको र योगमाया सेखी जेरी उहाँले यो अध्यात्म नाम प्राप्त गर्नुभएको हो गुरुहरूबाट। उहाँको दोहोरी गाउने बेलाको नाम अर्कै हो, तर यो नामबाट यो पहिलो कथा वाचन उहाँको त्यो शैली, उहाँले जुन खालको चाहिँ इच्छा अनुसार, आफ्नो इच्छा अनुसार चाहिँ जुन शैलीले कथा वाचन गरिराख्नु भएको छ, मलाई त एकदम परमात्मालाई धेरै धेरै धन्यवाद दिन मन लागिराखेको छ। धेरै धेरै धन्यवाद छ। उहाँलाई शुभकामना पनि छ, आउने दिनहरू तपाईँको अझै राम्रो बनोस्। यस्तो कथा वाचनहरू, यस्तो श्रीमद् भागवतहरू अन्य अन्य देश विदेशमा पनि होस् र तपाईँ बाचिकाको रूपमा हिँड्नुभएको हामीले देख्न पाऊँ। शुभकामना छ, एकदम धेरै खुसी छु।
तपाईँ घटस्थापनाको दिनमा सायद जेरी वृन्दावन जाँदाखेरि उहाँलाई विदाई गर्न पुग्नु भएको थियो, सम्भवतः 3-4 महिना पनि भएको छैन। यो छोटो अवधिमा उहाँको कथा वाचन चाहिँ कस्तो लाग्यो? यत्तिको गर्लिन् र भन्ने तपाईँलाई लाग्यो कि लागेन? धेरैले चर्को आलोचना गरेका पनि थिए, कस्तो लाग्यो नि दिदी, यो चाहिँ के भन्नुहुन्छ नि?
मैले उहाँलाई वृन्दावन जाने बेलामा म बिदा गर्न चाहिँ गएको थिएँ। एकातिर छोरी, एकातिर आमा लाई मैले देखिराखेको थिएँ। बहिनीलाई एक्लै वृन्दावन पठाउनु पर्दाखेरि गुरुहरू त हुनुहुन्थ्यो साथमा, तर मलाई साह्रै नरमाइलो लागेको पनि थियो। र अब कुन संसारबाट, एउटा चाहिँ लोकदोहोरीको संसारबाट फेरि अर्को संसारमा जाँदै हुनुहुन्छ, अनि त्यो च्यालेन्जिङ चाहिँ उहाँले उठाइराख्नु भएको छ। यो त बहुत ठुलो च्यालेन्ज हो नि त यो त। त्यसले यो रूपान्तरण पनि हो यो। त्यसले गर्दाखेरिमा अब सक्नु होला या सक्नुहुन्न होला भन्ने मेरो मनमा पनि लागिराखेको थियो। तर इच्छा शक्तिले काम गर्छ। उहाँको इच्छा शक्ति एकदम तीव्र भएको हुनाले र उहाँको अध्ययन शैली पनि पहिल्यैदेखि, उहाँ त गायिका मात्रै होइन नि त, उहाँले त गाई जात्रामा पनि त्यस्तै खालको गाई जात्राको क्यासेट निकालेर पनि त्यसरी नै बोल्नुहुन्थ्यो नि त उहाँले। उहाँको त्यो शैली पहिल्यैदेखि थियो होइन। अनि उहाँको हुटहुटी चाहिँ यो खालको रहेछ क्या अध्यात्ममा कथा वाचनको रूपमा। आज मैले सुनिरहँदाखेरि उहाँले त्यो गाई जात्रामा बोल्नुभएको शैलीहरू पनि मैले आज त्यो पनि मैले सम्झेँ र उहाँको इच्छा शक्तिले उहाँलाई चाहिँ दैविक शक्ति पनि प्राप्त भएको जस्तो लाग्छ र गुरुहरूको आशीर्वाद, उहाँको अध्ययन गर्ने शैलीले पनि उहाँ सफल भइराख्नु भएको छ। म आज धेरै खुसी छु।
ओके, अब राधिका दिदीबाट थोरै प्रतिक्रिया लिन्छु। तपाईँलाई चाहिँ कस्तो लाग्यो नि जेरीको कथा वाचन?
अत्यन्तै राम्रो लाग्यो, हार्दिक हार्दिक बधाई छ। यो चाहिँ हाम्रो एकदम परमात्माको, एकदम शिव भगवानको, राधे श्यामको उहाँलाई अत्यन्तै आशीर्वाद छ। एकदम राम्रो गर्नुभएको छ। हाम्रो चाहिँ जस्तो यो क्षेत्रमा उहाँ एउटा मात्रै थिएन, गायिका मात्रै थिएन है, उहाँ चाहिँ राम्रो कमेडियन पनि हुनुहुन्थ्यो। हाम्रो म्युजिक ब्याङ्क नेपालमा सबै त्यो कमेडीहरू चाहिँ रेकर्ड भएको हो। त्यही भएर अहिले अब अर्को सेक्टर हो नि त, अलिकति यति चाँडै यत्रो गर्न सक्नुहुन्न कि जस्तो डर पनि थियो हामीलाई, तर अत्यन्तै राम्रो गर्नुभएको छ। भक्तजनहरूको अत्यन्तै ठुलो घुइँचो छ, अत्यन्तै सफलता छ। हामीलाई एकदम एकदम चाहिँ गर्व लागेको छ, खुसी लागेको छ। र यो चाहिँ सानो ठाउँबाट चाहिँ उहाँको यो यात्रा सुरु भएको छ। एकदम ठुलो ठुलो चाहिँ महायज्ञहरूमा पनि हाम्रो बहिनीले स्थान जमाउँदै, हाम्रो माताले स्थान जमाउँदै जानुहोस्, मेरो शुभकामना छ। एकदम हामी चाहिँ पहिला यो चाहिँ कोटी होममा पनि हामी सँगसँगै हुँदाखेरि ओहो ल जेरी भनेपछि त्यो अर्कै लाग्थ्यो क्या उहाँको, त्यो त्यतिखेरदेखि नै सङ्कल्प थियो। छोटो समयमा सङ्कल्प पुरा गर्नुभएको छ र यो यात्रा एकदम ननिष्ठ अगाडि जाओस्, शुभकामना छ।
भविष्य कस्तो देख्नुभयो?
ए धेरै नै उज्जवल, एकदम धेरै नै उज्जवल देखेको छु मैले चाहिँ, अत्यन्तै राम्रो देखेको छु।
तपाईँलाई चाहिँ कस्तो छ जेरीको यो क्षेत्रमा भविष्य कस्तो देख्नुभयो आजको कथा वाचनमा?
म त के भन्छु भने सकारात्मक शैली, सकारात्मकताले संसार जित्न सकिन्छ होइन।
हो, सकिन्छ
उहाँले सकारात्मक जीवनशैली अपनाइसक्नुभयो होइन।
एकदम।
सकारात्मक तरिकाले यो समाजमा पनि सकारात्मकता फैलाउनु पर्छ, हाम्रो संस्कृति संरक्षण गर्नुपर्छ भनेर उहाँ अगाडि बढिसक्नु भएपछि उहाँको भविष्य अन्धकार छ भन्न त मैले सक्दै सक्दिनँ। किनभने यहाँ मन दुखेका मनहरू पनि बुझाउनको लागि होइन, हिम्मत हारेकाहरूलाई होइन नि, त्यस्तो होइन नि, जोसिनुपर्छ भन्नको लागि होइन, उहाँबाट कति प्रेरणा मिलिरहेको छ। तपाईँहरूले हेर्नुहुन्छ यहाँ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ, आमा दिदीबहिनीहरू बाहरू आएर कथा सुनिराख्नु भएको छ होइन। त्यो हुनाले मैले त के भन्छु भने मिडियाकर्मी साथीहरू जति पनि हुनुहुन्छ, जति पनि मलाई सुनिराख्नु भएको छ, दाजुभाइ दिदीबहिनीहरू, देशवासी दाजुभाइ दिदीबहिनीहरू सबैजनाले यो काम न, यो पुण्य कर्मलाई, यो कामलाई सबैले सकारात्मक रूपमा ल्याउँ, सबैले सहयोग गरौँ, सके सहयोग गरौँ, नसके असहयोग नगरौँ होइन।
नगरौँ,
नकारात्मक कुराहरू टिका टिप्पणी गरेर समय खेर नफलाउँ, सबैजना आएर सहयोग गरौँ। र आउने दिनहरू बहिनीको असाध्यै राम्रो छ, तपाईँहरूले पनि सहयोग गरिराख्नु भएको छ। कविराज भाइले त झनै सुरुदेखि अहिलेसम्म पनि साथ दिइराख्नु भएको छ। मिडियाकर्मी साथीहरू सबै जतिजना हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आउने दिनहरूमा यसरी नै साथ दिनुहोस्। यो सकारात्मक चिजहरू हामीले समाजमा फैलाउनुपर्छ। अहिले चाहिँ हाम्रो सन्ततिहरू, हाम्रो साना भाइ बहिनीहरू धर्म कर्म संस्कार संस्कृति के हो होइन, अलि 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 धर्महरू भइरहेको बेलामा यो त हाम्रो संस्कृति जोगाउने पनि हो नि त, कर्म पनि हो नि त।
अलि धर्महरू छ त्यसलाई चाहिँ।
त्यो भए हुनाले सबैलाई आग्रह छ, सकारात्मक तरिकाले सबैले सहयोग गरौँ। बहिनीको भविष्य एकदम राम्रो देखेको छु।
हस्, धन्यवाद दिदी।
जय श्री राधे।
एकदम एकदम धन्यवाद।
यहाँ दुवैजना। दिदी, कस्तो भइरहेको छ कार्यक्रम? आज हामी पाँचौँ दिनमा छौँ, के भन्नुहुन्छ?
कार्यक्रम एकदमै राम्रो भइरहेको छ सुरुको दिनदेखि अहिलेसम्म होइन। कलश यात्राको दिनदेखि आजसम्मको कार्यक्रम एकदम सफलतापूर्वक भइरहेको छ। के अरे मान्छेहरूको पनि उल्लासमय उपस्थितिहरू छ। अनि अब म त बेला बेला रुनी पनि गरेको छु खुसीले एकदम के
आज तपाईँ खुसीको हर्षका आँसु झऱ्यो तपाईँको आज।
एकदम एकदम। एउटा महिलालाई होइन विरोध गर्नेहरू पनि थिए, सपोर्ट गर्नेहरू पनि हुनुहुन्थ्यो, तर आज यति यो भनेको एकदम सफल हो के। अनि त्यो मेरो एकदम खुसीको आँसु हो, मैले कन्ट्रोल गर्नै नसकेर चाहिँ झरेको।
तपाईँको मुटु छोयो है आज यस्ता कुराले।
एकदम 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 गऱ्यो भने महिलाले के सक्दैन भन्ने कुराले होइन। अब मान्छेले विगत मात्रै हेर्ने होइन नि त, आज के छ, उसँग कस्तो प्रतिभा छ त्यो हेर्ने हो। मान्छेले उसको ज्ञानलाई, उसको क्षमतालाई चाहिँ नि त्यो मूल्याङ्कन गर्ने हो। विगतमा के गर्यो कसो गर्यो मात्रै मूल्याङ्कन गर्न हुँदैन भन्छु म।
ओके, तपाईँ पनि निकै भावुक बन्नुभएको थियो। जेरीको सफलतामै हर्षका आँसु झरेका हुन् कि अथवा कथा सुन्दा सुन्दै थामिन सकेन कि मन, के हो नि दिदी?
मैले बहिनीको सफलतामा एकदम भावुक भएको म।
हजुर,
बहिनीको सफलता नै हाम्रो सफलता हो। एउटा महिला भएर महिलालाई गभर्मेन्ट सपोर्ट धेरै गरेका छौँ हामी यहाँका सबै स्थानीय दिदीबहिनीहरू लागेर, र उहाँको सफलतामा एकदम खुसी, एकदम हर्षित छौँ हामी, त्यही नै भन्न चाहन्छु।
भनेको तपाईँहरू असाध्यै हर्षित हुनुहुन्छ जेरीको सफलतामा, तपाईँहरू खुसी हुनुहुन्छ होइन?
एकदमै सोचेको भन्दा बढी उहाँको एकदमै राम्रो भइरहेछ। सभ्य र भव्य तरिकाले कार्यक्रम सम्पन्न हुन्छ अब हाम्रो यहाँको, यसरी नै हामी एकदम खुसी छौँ।
भक्तजनहरूको भिडभाड बढिरहेको छ, तपाईँहरू त स्वयंसेवकको रूपमा पनि खटिरहनु भएको छ, कतिको गाह्रो भइरहेको छ नि व्यवस्थापन गर्नलाई?
भक्तजनहरू उनी व्यवस्थापन गर्न एकदम गाह्रो भइरहेको छ। उहाँहरूलाई ठाउँ थोरै सानो अभावको कारणले गर्दाखेरि अलि असहज भइरहेको छ, तर पनि एकदमै भिड थामिन सक्नु छ उहाँको। उहाँको पहिलो कार्यक्रम भयो हो हुन त, तैपनि एकदम राम्रो भइरहेको छ।
गाह्रो छ है दिदी भिडभाड?
एकदम गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, भिडभाड सम्हाल्न गाह्रो छ।
एकदम छ है।
यो भिडभाड हुनु भनेको चाहिँ फेरि हामीलाई एकदम खुसीको कुरा, उसको सफलताको खुड्किला हो यो होइन।
सफलताको एकदमै।
यो जेरीप्रतिको माया हो। अब अहिले त जेरी नभनौँ, योगमाया सखी होइन, उहाँको यो उहाँलाई गरेको माया हो। अब 2-4 दिन गाह्रै भए पनि सम्हाल्नुपर्छ।
अब भोलिदेखि के के हुँदैछ? अब त कार्यक्रम पनि छुट्टिँदैछ, अब 2-3 दिन मात्रै चल्छ होइन?
हजुर, अब यही कथा अब 2 दिन छ कथाको बाँकी, लास्टको दिन अब हाम्रो लाखबत्तीहरू छ।
हजुर,
अब यस्तै हो, साङ्गीतिक कार्यक्रमसँगै कथा वाचन नै हुन्छ।
जे होस् रमाइलो व्यापक रूपमा तपाईँहरू कार्यक्रम सफल बनाउन लागिरहनु भएको छ।
हजुर हजुर एकदम।
यस कार्यक्रममा सुरुवाती दिनदेखि नै स्वयंसेवकको रूपमा सधैँ राम्रोसँग काम गरिरहनु भएको छ। म दाइसँग छोटो प्रतिक्रिया लिन्छु, कस्तो भइरहेको छ दाइ कार्यक्रम? आज हामी पाँचौँ दिनमा छौँ, के भन्नुहुन्छ यति बेला?
कार्यक्रम उत्कृष्ट भइरहेको छ, सोचेभन्दा राम्रो भएको छ।
हजुर,
हामीले यो सोचेका थिएनौँ। जुन यो पूर्ण नागार्जुन मन्दिरको टिम, आयोजक टिम, स्वयंसेवक सबै साथीहरू मिलेर कार्यक्रमलाई सभ्य र भव्य बनाउन चाहिँ कोसिस गरिरहेको छ र सोचे भन्दा राम्रो कार्यक्रम भएको छ।
भक्तजनहरूको घुइँचो कसरी छ? तपाईँहरूलाई कति गाह्रो भइरहेछ सम्हाल्नको लागि, मिलाउनको लागि?
भक्तजनहरूको घुइँचो बेसरी छ। हामीले स्वयंसेवक साथीहरूलाई चाहिँ व्यवस्थापन गरेर गाह्रो नै भएको छ। तैपनि भक्तजनहरूले कुरो बुझेर आफ्नो लाइन, आफ्नो ठाउँ सिटहरूमा चाहिँ बसेर म्यानेज भइरहेको अवस्था देखिन्छ,
समग्रमा कार्यक्रम सभ्य भव्य रमाइलो भइरहेको छ।
भइरहेको छ। एकदम राम्रो, उत्कृष्ट राम्रो कार्यक्रम भएको छ।
भर्खरै कथा सुनेर आउनु भएको छ, कस्तो लाग्यो आमा?
एकदमै राम्रो, एकदमै मिठो। पहिलो सुरु गर्नुभएको थियो उहाँले बाटिकाले, सखी बाटिकाले, अनि सोचे भन्दा पनि राम्रो गर्नुभयो। हामी भक्तजनहरू हाम्रो यो नागभूषण समितिको म पनि हो, यो ड्रेस हो हाम्रो समूहको ड्रेस हो यो।
तपाईँहरू असाध्यै खुसी हुनुहुन्छ?
असाध्यै खुसी छौँ हामीले। अहिलेसम्म अब मन्दिर बनायौँ होइन, नागभूषण मन्दिर स्थापना गऱ्यौँ, सुरुदेखि हामीले सेवा गऱ्यौँ।
हजुर,
अहिलेसम्म अब यस्तो महायज्ञ सप्ताह लाउन पनि अहिलेसम्म सकेका थिएन। उहाँलाई चाहिँ एकदम भगवान्ले नागभूषण महादेवले बोलाउनु भएको रहेछ सखीजीलाई। अनि हाम्रो तर्फबाट चाहिँ, हाम्रो मन्दिर समितिबाट चाहिँ हामी धेरै धेरै आभारी धन्यवाद दिन चाहन्छौँ। उहाँको यस्तै फलोस् फुलोस्, उहाँको जीवनमा चाहिँ एकदम एकदम यसरी नै एकदम बढ्दै जाओस्, उहाँको अध्ययन अझै राम्रो होस्, सबैले त्यही आशीर्वाद दिन्छु म उहाँलाई।
त्यही भन्नुहुन्छ। ओके, यता दिदी पञ्चामृत बाँडिरहनु भएको रहेछ, के छ, के गरिरहनु भएको छ तपाईँ?
पञ्चामृत बाँड्दैछु है बाबु म।
कस्तो हुँदैछ कार्यक्रम, रमाइलो भइरहेछ?
रमाइलो भए, रमाइलो भए।
भक्तजनहरू कति आउनु भएको छ कुनी,
भक्तजन भिडभाड छ, धानी नसक्नु छ, ठेगी नसक्नु,
के भन्नुहुन्छ, कस्तो भइरहेछ भनेपछि कार्यक्रम राम्रो भइरहेछ होइन?
रमाइलो भइरह बाबु,
जेरीको कथा चाहिँ कस्तो लागिरहेछ कुनी आमालाई?
रमाइलो लाहा, राम्रो हो, राम्रो छ बाबु, राम्रो।
राम्रो छ। यता आमालाई पनि हामी यहाँ पञ्चामृत। आमा नमस्कार,
नमस्कार नमस्कार।
कस्तो लागिरहेछ कथा?
एकदम रमाइलो, एकदम राम्रो बाबु, यस्तो राम्रो छ र।
राम्रो हो? के मन पर्यो जेरीको?
जेरीको त आफ्नो मान्छे हो, सबै प्रबन्धन राम्रो लागेको छ, असाध्यै मन पऱ्यो।
मन परेछ। ओके, हजुरलाई चाहिँ कस्तो लागिरहेछ नि?
राम्रो लाग्यो भाइ, एकदम उहाँलाई धन्यवाद छ।
हजुर
अनि धेरै धेरै राम्रो छ। उहाँले यति प्रगति पहिल्यैचोटि यति धेरै प्रगति गर्नु भनेको एकदम राम्रो हो।
राम्रो। ओके, त दिदीहरू नै हुनुहुन्छ होइन, दिउँसोदेखि नाचिरहनु भएको थियो, कस्तो लाग्दैछ जेरीको कथा तपाईँहरूलाई?
कथा भन्दा पनि उहाँको आर्ट चाहिँ हिम्मत साहसलाई चाहिँ एकचोटि सोल्युट गर्नुपर्ने छ।
हजुर,
एउटा महिलामय नारीमय एउटा उत्थानको चाहिँ उहाँले विकास गर्नलाई अगाडि बढ्नु भएको छ। दिदीले जुन आर्ट गर्नुभयो यो रानीवन टोलको सम्पूर्ण आमा महिला दिदी बहिनीहरूले चाहिँ उहाँलाई एकबद्धता भएर हाम्रो भानु आदर्श महिला समूहले पनि सहयोग गऱ्यौँ।
सहयोग गर्नुभयो नि त।
एकदम खुसी छौँ हामी। दिदीको यो प्रगतिको यात्रा अगाडि बढोस्, हामी सबै दिदीबहिनीहरू दिदीको साथमा छौँ भन्न चाहन्छु।
ओके, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त सबै राम्रो लागिरहेछ। ल।
मन परेछ। ओके, ल नमस्कार हजुर, कस्तो लागिरहेछ जेरीको कथा?
नमस्कार हजुर। जेरीको कथा एकदम राम्रो छ। यस्तो भन्न सक्दैन कि भनेको थियौँ हामीले, भर्खरको ट्रेडिङ गरेर आएको। जोस राम्रो नारायण पण्डितको जस्तै चाहिँ खरर भनिदिनु हो, त्यही नै हामीलाई राम्रो लाग्यो, हाम्रो एकदम मन पर्यो।
मन पर्यो भनेपछि
हाम्रो यहीँको ठाउँमा आएर राम्रो चाहिँ पहिलोचोटि राम्रो प्रवचन गरिदिनु भयो, राम्रो छ।
हजुरलाई चाहिँ कस्तो लाग्यो नि बुवा? थोरै म छुटेँ
यो नसोचेकै अब जे होस् कस्तो होला के होला कसो होला भन्ने थियो। जे होस् उहाँले राम्रै यस्तै एकदम खर्र जे होस् हामीलाई सबै भक्तजनहरूलाई चित्त बुझ्यो, चित्त बुझेछ सबैलाई चित्त बुझ्ने गरी नै भन्नुभयो।
भनेको तपाईँहरूले सोच्नु भएको थिएन यति भन्लेन भनेर।
यति अब पहिलोचोटि अब के हो कसो हो सबै धुरमुरै राखेको थिएँ, कस्तो होला के होला, सक्नु होला अथवा नसक्नु होला, अड्केला बिचबिचमा कता के होला भन्ने भइरहेको थियो।
हजुर,
तर अहिले उहाँले सरर भन्दाखेरि नारायण पोखरेलको भन्दा खासै त्यति कमी चाहिँ नहोला, सेमसेमै हाराहारीमा होला जस्तो लाग्यो।
नारायण पोखरेलको स्वर्गीय पण्डितको झल्को आयो।
हजुर, त्यही झलझलकोमा उहाँको केही कमी नहोला जस्तो हामीलाई।
ओके दिदी, दिनभरि नाचिरहनु भएको थियो, हात तलै गर्नुहोस्, म सोध्छु बोल्दा हुन्छ। कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी लाग्यो बाबु। हामीले नेपालकी छोरी चेली हामी एकदम खुसी छौँ, रमाइलो छौँ, रमा छौँ। हामीलाई उनीलाई धन्यवाद छ। सधैँभरि यसै गरी ठाउँ ठाउँमा प्रवचन गरिरहन सकुन्, भगवान हरिले रक्षा गरिरहन्। हामी नेपालकी चेली हाम्रो आफ्नै छोरी हो, तर एकदम खुसी छौँ, रमाइलो छौँ, राम्रो छौँ। धन्यवाद नानीलाई, धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट, धेरै धेरै शुभकामना।
हस् हस्, धन्यवाद आमा।
नारायण पशुपतिनाथले सधैँ कल्याण गरिरहन्।
नमस्कार दिदी, कस्तो लाग्यो जेरीको कथा?
नमस्कार। एकदम राम्रो लाग्यो कथाहरू चाहिँ राम्रो लाग्यो, सबै थोक मन पर्यो, भाषण भेषभूषा सबै।
राम्रो लाग्यो? के चिज मन पर्यो बढी? सबै मन पर्यो। यत्तिको भन्लिन् भनेर आश गरेर आउनु भएको थियो कि के थियो?
होइन, थियो मलाई भरोसा एकदम थियो।
भरोसा थियो है, त्यसरी मन पर्यो।
गीतहरू हेरिराखेको।
हजुरलाई चाहिँ कस्तो लाग्यो नि थोरै प्रतिक्रिया लिएँ मैले।
मलाई पनि राम्रो लाग्यो, राम्रो लाग्यो। उहाँले भन्नुभएको स्वर शैली सबै राम्रो छ उहाँको, एकदम मन पर्यो।
सम्भावना राम्रो छ यो क्षेत्रमा।
हजुर, राम्रो छ।
ओके, यता दिदीहरू धेरै हुनुभएको छ, भर्खरै कथा सुनेर आउनु भएको छ आमाहरूसँग। नमस्कार आमा, कस्तो लाग्यो जेरीको कथा?
भाग्यमानी छोरो, राम्रो लाग्यो, मन पर्यो।
मन पर्यो? ए हजुरलाई नि?
धेरै राम्रो लाग्यो बाबु, धेरै राम्रो।
यतिको भन्लिनु भनेर सोच्नु भएको थिएन है?
सोचेको थिएनौँ, सोचेको भन्दा बढी भन्नुभयो।
बढी भन्नुभयो।
बढी भन्नुभयो, राम्रो एकदम शैली पनि यति छिट्टै यस्तो प्रगति गर्नुभएको रहेछ, हामीले सोचेको थिएन।
हजुर हजुर, ओके। यता हजुरलाई चाहिँ कस्तो लाग्यो नि?
राम्रो लाग्यो।
राम्रो लाग्यो है?
हजुर।
ओके, तपाईँलाई?
हजुर राम्रो लाग्यो एकदम, धन्यवाद। राम्रो
ए, राम्रो भन्नुभयो कथा।
हजुर हजुर, दिनभरि सुन्न आएको।
दिनभरि सुन्न आउनु भएको छ दिनकै?
हजुर
हजुरलाई नै?
हजुर एकदमै राम्रो राम्रो लाएर अनि फेरि सुन्नलाई कसरी टाइम मिलाई मिलाइकन नि आएर नि सुनेको, साह्रै राम्रो प्रगति गरेर सुनाउनु भयो हामीलाई, धेरै धन्यवाद छ हामीलाई।
हजुरलाई आमा?
राम्रो लाग्यो बाबा,
हजुर
राम्रो लाग्यो, अघि बढेको होइन, राम्रो राम्रो।
हजुर, हस्, प्रतिक्रियालाई धन्यवाद। यहाँनिर धेरै बुवाहरू हुनुहुन्छ, म बुवाहरूसँग पनि प्रतिक्रिया लिन्छु है। आमाहरूले चाहिँ राम्रो छ भन्नुभएको छ। बुवा नमस्कार,
नमस्कार बाबु, नमस्कार।
कस्तो लाग्यो जेरीको कथा?
ठिकै छ। म त यहाँ आज दिनभरि भर्खर 3-4 दिन भर्खर आएको छु।
हजुर
सुन्न बाहिर यताउति हेर्दा राम्रो छ, राम्रो छ, राम्रै भने हामी सबैले।
राम्रो छ। राम्रो भने है?
म त भोलि पो सबै हेर्नु पर्ला।
ओके,
पाठ गर्नेको त्यो कथा जसले के भने नि हुन्छ,
हजुर, शैली चाहिँ हुन पर्यो
शैली हुन पर्यो त जे भयो नि महिलालाई ठिक भए,
भन्नु, राम्रो गरेछिन् जेरीले।
महिलालाई भयो।
भयो। हजुरलाई चाहिँ कस्तो लाग्यो नि?
अब त्यो जेरी भने ऊ त मेरो एकदम घनिष्ठ मान्छे,
हजुर हजुर,
मेरो जेठ सासूको नातिनी हो त्यो आफन्त।
तपाईँको आफन्त हुनुहुन्छ?
अब त्यो जेरीले साँच्ची भन्नु भने कलाकारमा गएर पनि नामै कमाए।
हजुर,
अहिले यहाँ आएर फर्स्ट टाइममा त्यति उसले गर्न सके, त्यसलाई धन्यवाद दिनुपर्छ सब जनताले। किन त भन्दा त्यसले यहाँ यति प्रकारमा त्यसको हिक्मतले जो गरी त्यही वास्ते यसलाई खुब राम्रो भनेर धेरै धन्यवाद दिनुपर्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो नि दिदी?
एकदम राम्रो लाग्यो। उहाँले गरे वाचक अहिले गुरुवाले भने भन्दा नि राम्रो छ, एकदम राम्रो छ।
चिन्नुहुन्छ पहिलेदेखि?
अब त्यो गीतमा चाहिँ सुनेको थिएँ कि बाबु,
गीत राम्रो कि कथा राम्रो उहाँको?
कथा राम्रो। अब गीत पनि राम्रै थियो, पहिला राम्रै लागेको थियो, अब अहिले झन् त्योभन्दा बढी कथा राम्रो।
ए, हजुरलाई चाहिँ कस्तो लाग्यो नि बुवा?
राम्रो लाग्यो। दिदी भन्ने स्त्री नेपालमा जन्मिएकै रहेछ, किन कलाकारमा पनि विश्वमा चिनायो, अहिले प्रवचनमा धर्मशास्त्रमा पनि विश्वलाई चिनायो, हो कि होइन?
हजुर,
एकदम राम्रो, बेसरी राम्रो सिद्धान्त लगेर यसको पछि लाग्यो भने दिदी बहिनीहरू एकदम टपमा जान्छु।
हस्, धन्यवाद। धेरै बुवा आमाले त तारिफ गर्नु भएको छ। अब हाम्रो भर्खर दिदी बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग पनि थोरै प्रतिक्रिया लिन्छु। स्वागत छ हजुरलाई।
हजुर भन्नु।
कस्तो लाग्यो नि जेरीको कथा?
एकदम राम्रो छ।
हजुर
नारायण पण्डित नै बिर्साइरहनु भएको अहिले चाहिँ हामीलाई होइन, एकदम रमाइलो लागिरह।
हजुर,
अब धर्म कर्मप्रति आस्था राख्दै शिव मन्दिरमा अहिले चाहिँ एकदम राम्रो रमाइलो भइरह। हामीलाई चाहिँ रमाइलो मन परे।
रमाइलो भएर मन पर्यो। दोहोरी मन पर्यो कि कथा मन पर्यो तपाईँलाई?
हाम्रै वार्डको हुनुहुन्छ उहाँ, हाम्रै गाउँकै हो, एउटै वार्डमा भएको हाम्रो, त्यही भएर नि होला मन परेको।
हजुर हजुर, ओके। हजुरलाई चाहिँ कस्तो लाग्यो नि जेरीको कथा, मन पर्यो कि परेन, के भन्नुहुन्छ नि?
हजुर एकदमै राम्रो छ, भजन कीर्तन कथा सबै एकदम आनन्द आइरहेछ,
है,
लय शब्द सब मिलेको
रमाइलो भइरहेछ।
पहिला दोहोरी गाउनुहुन्थ्यो, अहिले कथा वाचिका बन्नु भएको छ। दोहोरी बढी मन पर्यो कि अहिलेको कथा मन पर्यो नि तपाईँलाई?
कथामा।
कथा नि मन पर्यो, भजनहरू पनि मन पर्यो, सबै मन पर्यो।
हजुर, त्यही भन्नुहुन्छ।
हजुर दोहोरी पनि राम्रो थियो, राम्रो गाउनुहुन्थ्यो।
हजुर, ओके। तपाईँलाई चाहिँ कस्तो लाग्यो, के भन्नुहुन्छ नि?
मलाई पनि सेम सेम त्यस्तै। पहिला दोहोरीहरूमा चाहिँ अलि अर्कै आवाज आउँथ्यो उहाँको, अहिले यो जुन प्रवचन छ, जुन भजन कीर्तन छ, अनि यसमा चाहिँ अलिक छुट्टै अलि मिठासपन हुन्छ नि त, त्यो त्यस्तो आइरहेछ।
हजुर,
एकदम सुन्दा एकदम आनन्द आइरहेछ होइन। त्यही भएर त सुन्न आएका यहाँदेखि यहाँसम्म होइन। राम्रो भएर त आउने हो सबैजना। यत्रो माहौल छ, यत्रो धेरै मान्छेहरू हुनुहुन्छ होइन, एकदम ठिक छ, राम्रो छ।
यो कार्यक्रमलाई निरन्तर रूपमा मञ्जुश्री महिला समूहबाट स्वयंसेवक गरेर कार्यक्रम सफल बनाउनको लागि लागि पर्नु भएको छ। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, म थोरै प्रतिक्रिया लिन्छु। स्वागत छ, नमस्कार।
नमस्कार।
कस्तो भइरहेको छ तपाईँहरूको कार्यक्रम, के भन्नुहुन्छ यति बेला?
हामीले एउटा महिला जेरीलाई उहाँको नामबाट जेरीबाट चिनेका थियौँ। अहिले योगमाया सखीबाट चाहिँ उहाँलाई
के अरे प्रख्यात कथावाचिकाको रूपमा हामीले साथ दिएर उहाँको कार्यक्रमलाई सफल बनाउनको लागि सम्पूर्ण दिदीबहिनीहरू लागि परेका छौँ।
कथावाचिकाको रूपमा।
आज पाँचौँ दिन भयो, यसमा राम्रो अहिलेसम्म सफलता नै भइरहेको छ।
दर्शकहरू भक्तजनहरूको भिडभाड निकै छ, तपाईँहरूलाई व्यवस्थापन गर्न कतिको असहज भइरहेछ कि के भइरहेछ नि?
हामीले सकेसम्म एकदम राम्रोसँग गरिरहेका छौँ। हम्मे हम्मे परेको छ। हाम्रो 20-25जना दिदीबहिनीहरू स्वयंसेविका हुनुभएको छ। त्यसकारण हामीलाई सकेसम्म ठाम साँग्रो भएर ठाम ठुलो भए सहज हुन्थ्यो, तैपनि हामीले सहज रूपमा लिएर दिदीबहिनीहरूलाई सकेसम्म दर्शन गर्नको लागि मिलाएका छौँ।
तपाईँहरूको निरन्तर खटाई, तपाईँहरूको प्रयासले गर्दा जेरीलाई अब यो ठाउँबाट विश्वमा चिनाउँदै हुनुहुन्छ होइन?
हामीले उहाँ पीडित महिला भएर पनि योगमाया सखीसम्म नाम राख्न सफल हुनुभएकोमा महिला भएर नै महिलाको लागि सहयोग गर्नुपर्छ भनेर हामीले उहाँको पाइलालाई सहयोग पुर्याएका हौँ, अरू केही पनि होइन। विरोध गर्नेले गरिरहनु भएन, हामी महिला भएर महिलाको सहयोग मात्र गरेका हौँ।
त्यो हिम्मत त तपाईँहरूले लिनुभयो नि, पहिलो कार्यक्रम कस्तो भन्ने, के होला कसो होला भन्ने धेरै रिस्क थियो नि होइन?
हामीलाई एकदम विरोध आइरहेको थियो, त्यसमा पनि सम्पूर्ण दिदीबहिनीहरूले होइन महिलालाई महिलाले साथ नदिए कसले दिन्छ, यो पुरुष प्रधान देश भइरहेको छ भनेर हामीले उहाँलाई चाहिँ साथ दिउँ भनेर नागभूषण स्थानमा चाहिँ हामीले ठाम दिएका हौँ। त्यसकारण उहाँ अब आउने पाइलाहरू चाहिँ उहाँको सफल हुनेछ भन्ने हामीले लक्ष्य लिएका हौँ।
ओके, कथा समग्र रूपमा मन परिरहेछ, केही छ उहाँलाई सुझाव सल्लाह?
मन परिरहेछ एकदम। अब यत्तिकैमा म जेरी भएँ, म योगमाया सखी भएँ भनेर उहाँ छोड्नु भयो भने त राम्रो हुन्न। उहाँ चाहिँ अझ विद्वान भएर अझ योगमाया सखीलाई चाहिँ उहाँले कार्य क्रियाशील भएर चाहिँ अगाडि पाइला अझ राम्रोसँग जानु होला भन्ने हामी सुझाव दिन्छौँ। कथावाचक चाहिँ अझ राम्रोसँग चाहिँ गर्नुहुनेछ भन्ने हाम्रो लक्ष्य छ।
हस्, धन्यवाद दिदी।
Thank you.
नमस्कार, स्वागत छ।
नमस्कार।
कस्तो भइरहेको छ कार्यक्रम? तपाईँ त स्वयंसेविकाको यो कार्ड झुन्डाएर निरन्तर रूपमा यहाँ भक्तजनहरूको सहजका लागि सेवा गरिरहनु भएको छ, के भन्नुहुन्छ, कस्तो भइरहेको छ?
एकदमै रमाइलो कार्यक्रम भव्यताको साथ सफल भइरहेछ। अनि हाम्रा स्वयंसेविका दिदीबहिनीहरू पनि खटिरहनु भएको छ। मैले पनि सेवा गर्ने अवसर पाएको छु। अनि म मेरो जिल्ला पनि गोर्खा हो। अनि हाम्रो गोर्खाली चेली जो केही वर्ष अघि अत्यन्तै चाहिँ डिप्रेसन जस्तोमा पुग्नु भएको थियो, अहिले उहाँले चाहिँ आफूलाई योगमाया सखी भनेर चिनाउन सफल हुनुभएको छ। अनि हामीले महिलालाई नै साथ दिनुपर्छ भन्ने हिसाबले पनि उहाँलाई हामीले चाहिँ यसरी चाहिँ हामीले साथ दिइरहेका छौँ। आज पाँचौँ दिन भयो। अब हाम्रो यो पुराण 30 गतेसम्म रहने छ। अनि भक्तजनहरू यहाँ आएर चाहिँ पुराण सुन्न सक्नुहुन्छ, यो माहौलमा चाहिँ रमाउन सक्नुहुन्छ है। उहाँले जस्तै एउटा आत्मविश्वास आफ्नो चाहिँ जीवनलाई जुन हाम्रो चाहिँ जुन देशमा फेमिनिजम जुन त्यो यो नारीलाई चाहिँ अलिकति अहिलेसम्म पनि 21औं शताब्दीमा पनि जुन दमन भाव जुन छ है, त्यो चाहिँ लाई चाहिँ चिर्दै चिर्दै अगाडि बढ्न सम्पूर्ण महिला हाम्रो दिदीबहिनीहरूलाई अनुरोध गर्दै चाहिँ कार्यक्रम भव्यताको अझै सफलताको कामना गर्दै अनि हाम्रो योगमाया सखीजी जेरीजीलाई पनि अझै अझै आफ्नो प्रस्तुतिमा अझै अझै चमक अझै अझै सफल हुनुहोस् भन्ने चाहिँ शुभकामना गोर्खालीको तर्फबाट अथवा सम्पूर्ण नेपालीको तर्फबाट चाहिँ म गर्छु।
छिर्दै
अनि जहाँ जसरी उहाँको आलोचना भइरहेको छ त्यसमा चाहिँ जस्तो यो आलोचना गर्नुपर्ने केही देख्दिनँ मैले होइन। म कति दिन यहाँ उहाँ जेरीजीको साथैमा छु, सबैले साथ दिनुहोला, उहाँलाई आशीर्वाद दिनुहोला भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। हस्, धन्यवाद दिदी। यो कार्यक्रम सफल बनाउनका लागि सुरुवाती दिनदेखि नै गोर्खा सांस्कृतिक समाजको निकै ठुलो हात छ। उहाँहरू स्वयंसेवकको रूपमा काम गरिरहनु भएको छ। तथापि संस्थाका अध्यक्ष सुनिल लामिछानेजी हुनुहुन्छ। म छोटो प्रतिक्रिया लिन्छु। सुनिलजी, स्वागत छ।
नमस्ते सबैजनालाई।
कस्तो भइरहेको छ कार्यक्रम? आज हामी पाँचौँ दिनमा छौँ। तपाईँहरूले संयोजक अथवा कार्यक्रममा भोलिन्टियरको रूपमा काम गरिरहनु भएको छ, के भन्नुहुन्छ?
यो चाहिँ सप्ताह ज्ञान महायज्ञ जुन यो योगमाया सखी बबिता बानिया जेरीबाट यो पहिलो पटक वाचन हुँदैछ। यो नागभूषण मन्दिर रानीवन एरियाको यो टाउन प्लानिङको यो मन्दिरमा सर्वप्रथम त यो आयोजक कमिटीलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आयोजक कमिटीसित हामी एउटा मिटिङ पनि बसेका थियौँ र योगमाया सखीजीले हामीलाई पनि सहयोग गर्न आह्वान गर्नुभएको थियो। त्यस कारणले हामीले चाहिँ गोर्खा सांस्कृतिक समाजको हिसाबले हामीले भोलिन्टियरको रूपमा पनि काम गर्ने र कलाकारलाई भजन कीर्तन गाउन बजाउन पनि सकेको साथ सहयोग गर्ने भनेर हामी सुरुवाती दिनदेखि लागिरहेका छौँ। यो एक हिसाबले त यो कार्यक्रम सफल भइसकेको छ।
आज पाँचौँ दिन सम्पन्न भइसकेको छ। अब 2 दिन बाँकी छ। भक्तजनको उपस्थितिको हिसाबले यहाँ सबै दानदाताहरूको सहयोग समर्थन साथको हिसाबले यहाँ उपस्थितिको हिसाबले हरेक हिसाबले यो कार्यक्रम चाहिँ सफल भइसकेको हामीलाई महसुस भइसकेको छ। बाँकी अब दुई दिन बाँकी छ। अझै उल्लेखनीय भक्तजनहरूको उपस्थिति हुने क्रम जारी छ। हिजो शनिबारको दिन तपाईँहरू सबैले देख्नुभयो, असाध्यै चाहिँ दान पनि उठेको थियो र उपस्थिति पनि असाध्यै राम्रो थियो। आज पनि त्यस्तै राम्रो छ। अब 2 दिन बाँकी छ। अन्तिम दिन लाखबत्ती बालेर सबै यो कार्यक्रम समापन गर्ने कार्यक्रम रहेको छ। हामी सबै असाध्यै खुसी छौँ। पहिलो पटक लागेको यो सप्ताह ज्ञान महायज्ञ बबिता बानिया जेरी जो चर्चित नाम पनि हो, यहाँहरू सबैले चिन्नुभएको कलाकारको नाम हो। अहिले चाहिँ आफ्नो एउटा धार्मिक यात्रालाई सुरुवात गर्नुभएको छ। यसमा चाहिँ थुप्रै गुरुहरूले साथ सहयोग र समर्थन पनि गर्नुभएको छ। उहाँलाई होस्टेमा हैसियत दिनुभएको छ। उहाँको यो अहिले प्रवचन कसरी गर्नुहुन्छ भने आम भक्तजनहरूको, आम दर्शकहरूको, आम जनताहरूको चाहिँ जिज्ञासा थियो, कसरी उहाँले यो ज्ञान दिनुहुन्छ अथवा धर्मको प्रचार कसरी गर्नुहुन्छ भन्ने एउटा जिज्ञासा थियो, प्रश्न थियो। त्यो प्रश्नलाई, जिज्ञासालाई उहाँले आफ्नो कथा र महापुराणको यो महायज्ञको यो कथा वाचनबाट पुष्टि गरिसक्नु भएको छ। उहाँको जुन यो सङ्गीतमय जुन प्रवचन छ यसले सबैलाई मन्त्रमुग्ध बनाइसकेको छ। सबै खुसी छ। यसमा हाम्रो कलाकार सिङ्गो हामी पूर्ण साथ सहयोग समर्थन गरिरहेका छौँ।
सम्भावना चाहिँ के छ अब कथा वाचिका भएर विश्व बजारमा चिनिनु होला नहोला, जसरी गायिकाको रूपमा उदाउनु भयो नि विश्वभरि?
यो त मर्निङ सोज the day भने जस्तै यो हामी सबैले देखिसक्यौँ। यो पहिलो कार्यक्रम नै, उहाँको पहिलो महायज्ञको यात्रा नै यति भव्यताका साथ सफल हुँदैछ, यो सबैले महसुस गरेको विषय हो। अब मलाई लाग्छ उहाँलाई चाहिँ विभिन्न ठाउँबाट, विभिन्न धार्मिक स्थलहरूबाट, विभिन्न समुदायबाट चाहिँ प्रवचनको लागि माग आउँछ जस्तो लाग्छ र निरन्तर उहाँले यो यात्रामा फर्केर हेर्न पर्दैन जस्तो लाग्छ र हाम्रो पनि साथ रहिरहन्छ। दर्शक, श्रोता र भक्तजनहरूले उहाँको यो प्रवचनलाई सबैले मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
हस्, प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
कार्यक्रममा निरन्तर रूपमा स्वयंसेविका भएर उहाँहरूको समूहले सहयोग गरिरहेको छ। आज पाँचौँ दिन के भन्नुहुन्छ, कस्तो भइरहेको छ कार्यक्रम?
एकदमै हर्षोल्लासका साथ चलिरहेको छ। हामी सुरुदेखि सुरुवात दिनदेखिको यहाँ भोलिन्टियरको रूपमा खटिएर उहाँको चाहिँ कार्यक्रम सफल बनाउन लागिरहेका छौँ। यसमा मन्दिर समिति समूहका दिदीबहिनीहरू सबैजनाको ठुलो हात छ। त्यसमाथि एउटा गोर्खाको चेलीले आएर विश्वमै लोकदोहोरीका भएर चिनाएको थिइन्, आज आएर चाहिँ हामीलाई गौरवित बनाउनु भएको छ। उहाँले एउटा प्रथम गोर्खाको महिला वाचिका भएर आउनुभएको छ। उहाँको आगामी दिनहरू पनि जुन क्षेत्रमा लाग्नु भएको छ सफल होस् भन्ने शुभकामना धेरै दिँदै उहाँको अब आज पाँचौँ दिन हर्षोल्लासका धेरै भक्तजनहरूको भिडभाडमा देखिरहनु भएको छ। अब आउने 2 दिन बाँकी छ, 2 दिनमा पनि अझै धेरै भक्तजनहरूले उहाँलाई चाहिँ विश्वास र माया दिएर चाहिँ यो कार्यक्रम सफल बनाउनुहुन्छ भन्ने आशा राखेका छौँ।
कतिको गाह्रो भएको छ, भिडभाड निकै छ, तपाईँहरूलाई सम्हाल्नका लागि मिलाउनका लागि चाहिँ के भइरहेछ?
एकदमै धेरै दुःखको अवस्था भइरहेको छ, किनभने भिडभाड सबैजनाले चाहिँ उहाँसँग चाहिँ पुग्न खोज्नु भएको छ। सानो ठाउँ भएकाले सम्भव भइरहेको छैन, धेरै भिडभाड भएको छ। यहाँ यस्तो उपस्थित मान्छेले सोचेका छन्, कतिपय विवादका बादमा मान्छेले ए फलानु के गर्ने भनेको थियो, तर त्यो सक्षम सफल भएको छ। त्यसमा चाहिँ हामी गौरवान्वित भएका छौँ। उहाँको चाहिँ
कथा वाचन चाहिँ कस्तो लागिरहेछ नि तपाईँलाई?
एकदमै राम्रो। हाम्रो पहिलो गोर्खामा चाहिँ नारायण प्रसाद पोखरेलज्यूको चाहिँ जस्तै गरेर दोस्रो रूपमा चाहिँ हाम्रो योगमाया जेरी चाहिँ कथा वाचनमा आउनु भएको छ। त्यसमा एकदमै राम्रो छ, एकदमै खुसी छन् भक्तजनहरू पनि सबै खुसी हुनुहुन्छ।
मन परेछ?
त्यही खुसी भएर त उहाँहरू चाहिँ भिडामभाड गरेर आइरहनु भएको छ उहाँको कथा प्रवचन सुन्नको लागि।
हस्
हस्, thank you.
दिदी नमस्कार, कस्तो लागिरहेको छ नि जेरीको कथा तपाईँलाई?
नमस्कार, मलाई एकदम धेरै रमाइलो लागिरहेको छ।
हजुर,
उहाँले चाहिँ आफ्नो पहिलो प्रयास महिलाले चाहिँ जतिसुकै समय जुनसुकै समयमा पनि चाहिँ आफ्नो डिजायर भयो भने चाहिँ जे कुरामा पनि प्रोग्रेस गर्न सक्नुहुन्छ भन्ने कुरा पनि मलाई चाहिँ त्यसको उदाहरण लागिरहेको छ। उहाँले चाहिँ अहिलेबाट पछिल्लो समयमा मात्र अध्ययन नगरिकन चाहिँ पहिल्यैदेखि भागवत गीता चाहिँ स्वअध्ययन गर्दै यहाँसम्मको यो समयसम्म आइपुग्नु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै मेरो तर्फबाट र नेपाली महिलाकै तर्फबाट भनौँ न, महिला सशक्तिकरणमा पनि उहाँको चाहिँ यो योगदानलाई पनि एउटा उदाहरणीय योगदानको रूपमा लिन सकिन्छ। मलाई एकदम राम्रो लागिरहेको छ।
उहाँको अब गीत बढी मन पर्ने भयो कि तपाईँलाई कथा मन पर्यो त? अब
अब यस्तो हो, प्रतिभा भनेको दुइटै दृष्टिकोणले दुइटै राम्रो हुन्छ होइन। मैले गीतहरू पनि थोरै सुनिरहेको हुन्छु, अनि कथा वाचन पनि राम्रै लागेको छ। यसरी नै अब दुवै कुरामा चाहिँ दुवै तर्फबाट राम्रो छ। त्यसरी नै प्रोग्रेस गीतमा पनि राम्रो गर्नुभएको थियो। अनि पहिला म्युजिक भिडियो नै गरेर पनि स्टोरीवाला बाचियाको रूपमा एउटा भिडियो निकाल्नु भएको थियो, त्यो पनि हजुर त्यो पनि राम्रो थियो।
कमेडियनको रूपमा होइन,
त्यसै गरेर त्यही चाहिँ ड्रिम चाहिँ यहाँ चाहिँ रियल फेजमा चाहिँ उहाँ सक्सेस हुनुभएको छ, त्यो एकदम राम्रो छ।
मन पर्यो तपाईँलाई?
हजुर हस् धन्यवाद।
हस्, धन्यवाद।